दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चितवनमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको भव्य सभा सम्पन्न भयो। दर्शकवृन्द, त्यहाँ उपस्थित जनसमूहले स्पष्ट सन्देश दिइरहेको थियो कि चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको किल्ला हो, त्यहाँ अरू कुनै राजनीतिक पार्टीको सम्भावना यसपटक छैन। तर अपेक्षा गरेरै धेरै पार्टीका उम्मेदवारहरू त्यहाँ खडा हुनुभएको छ। सबैलाई आशा छ विजयी भइन्छ भन्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन जनलहर देखा परिरहेको छ त्यो जनलहरले सबैलाई भयभीत बनाइरहेको छ, खास गरेर विरोधीहरूलाई। समर्थकहरूलाई त उत्साहित बनाउनु स्वाभाविक भयो, तथापि त्यो जनलहरका बीचमा त्यो प्रदर्शनलाई नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह, यी दुईजनाका अभिव्यक्तिहरूले मन्त्रमुग्ध बनाइदिन्छ जनतालाई। कसैलाई गाली गलोज गर्दैनन्।
20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईहरुलाई।
गाली गलोजका शब्दबाट बाहिर छ राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक। प्रत्येक जिल्लाका निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरूले समेत यसपटक अरू राजनीतिक पार्टीका नेताहरूलाई गाली गलोजका शब्द प्रयोग गरिरहेका छैनन्। तर विपक्षी राजनीतिक दलका नेताहरू, अझ शीर्ष नेताहरू जो प्रधानमन्त्रीको रूपमा चर्चित बनाइएका छन्, ती नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई गाली नगरी उनीहरूको भाषणको सुरुवातै भइरहेको छैन। म दर्शकवृन्दहरूलाई सबभन्दा पहिले गगन थापाजीको गालीबाट सुरु गर्छु, सुन्नुहोस् गगन थापाजी कसरी उफ्रिनुहुन्छ रवि लामिछानेका विरुद्धमा र बालेन शाहका विरुद्धमा।
नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्।
सुन्नुभयो गगन थापाको मन्तव्य सुन्नुभयो। यो मन्तव्य सुनिसकेपछि तपाईहरुलाई के लाग्यो? आहा, गगन थापाजीले गजब भाषण गर्नुहुने रहेछ, यो देखियो नि त हैन? कस्तो लयात्मक छ अभिव्यक्ति पनि। आक्रोश कोतिर छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेतिर र त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा उभ्याइएका वरिष्ठ नेता बालेन शाहतिर छ लक्ष्य, अरू केही छैन। नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो भने योजना के हुन्? कर्णालीमा गएर बोल्नु भएको छ, कर्णालीका समस्या के हुन्? सर्लाहीमा गएर बोल्नुहुन्छ, सर्लाहीका समस्या के हुन्? सर्लाहीलाई विकासको गतिमा कसरी अगाडि बढाउने योजनाका कुरा छैनन्। कर्णाली क्षेत्रलाई कसरी विकासको गतिमा अगाडि बढाउने योजना छैनन्। कर्णाली स्याउ उत्पादन हुने क्षेत्र हो। कर्णालीमा उत्पादित स्याउलाई कसरी भण्डारण गरेर काठमाडौँमा ल्याइ पुर्याउने अथवा देशका विभिन्न सहरहरूमा पठाएर खपत गराउने त्यो योजना छैन। अथवा कर्णालीमा उद्योगहरू स्थापना गरेर रोजगारी कसरी सिर्जना गर्ने गगन थापाजीसँग त्यो योजना छैन। त गगन थापाजीलाई यदि बुझ्दै जाने हो भने विगतदेखिकै मन्तव्यहरू हामी विश्लेषण गर्ने हो भने यति मिठो भाषण गर्न जान्ने मान्छेले योजना कार्यक्रमका कुराहरू बोलिदिए कति राम्रो हुन्थ्यो। देशले एउटा बाटो त पाउँथ्यो, गन्तव्य तय गर्थ्यो। बीपी कोइरालाले परिकल्पना गर्नुभएको नेपाल समाजवादी कार्यक्रममा कसरी अगाडि बढ्ने त्यो मार्गरेखा गगन थापा अहिलेको पिँढी नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारीमा गइसकेपछि त्यसरी बोलिदिए कति हुन्थ्यो? छैन, कतै पनि छैन, त्यो दृष्टिकोणै छैन। म नयाँ युवा पिँढीको सभापति बन्न आएको छु, मैले काङ्ग्रेसलाई रूपान्तरित गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचै छैन। आफ्नो परम्परागत जो गालीले भरिएको दिमाग छ त्यो गालीले भरिएको दिमागले गालीको वर्षा गराउने बाहेक गगन थापाजीमा अरू केही पनि देखिएन। त्यहीँनिर गगन थापाजीका गालीलाई जवाब दिनुपर्ने हो त बालेन शाहले। बालेन शाहको अभिव्यक्ति पनि म दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो, त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राखियो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन, त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ, लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ, मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया, तपाईँहरूको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
हिजोको अभिव्यक्ति हो यो। बालेन शाहले चितवनमा गएर बोले, कतै सुन्नुभयो कुनै नेताको नाम लिएको, कुनै नेतालाई लाञ्छित गरेर गाली गरेको सुन्नुभयो, कुनै राजनीतिक पार्टीको विरुद्धमा एक शब्द बोलेको सुन्नुभयो? सुन्नु भएन। तर एक ठाउँ नेपाली काङ्ग्रेसको नाम लिनुभयो बालेन शाहले। त्यो एक ठाउँ भनेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले सञ्चालन गरेको वाइवाई चाउचाउको उद्योगसँग तुलना गर्नुभयो। हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना लगायतका देशमा बनेका सबै उद्योगहरू, भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, यी सबै कारखानाहरू ध्वस्त बनाएर नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसकै नेता विनोद चौधरीको नामबाट उनले सञ्चालन गरेको वाइवाई चाउचाउ कारखाना किन चलाउन दिइरहेको छ? यो पनि बन्द हुनुपर्ने हो नि त। बाँसबारी छाला जुत्ता कारखानाको स्वामित्व विनोद चौधरीले लिनुभयो, त्यो जग्गा त लिनुभयो उहाँले। बाँसबारी छाला जुत्ता कारखाना बन्द गरेर वाइवाई चाउचाउ कारखाना चलाउन सक्ने विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखाना किन चलाउन सक्नु भएन? प्रश्न त आउँछ नि। बालेन शाहले तुलना गर्नुभयो। त यो अभिव्यक्तिबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ कि तैपनि त्यहाँनिर गालीका कुरा छैनन्। फेरि यो भनाइबाट बालेन शाहले कसैलाई गाली गर्ने भाषण गर्दैनन् भन्ने कुरो एउटा सन्देश बालेन शाहबाट भएको छ। दर्शकवृन्द, चितवनमा सम्पूर्ण भाषण जति गरे बालेन शाहले, रवि लामिछानेले कसै कुनै पार्टी लक्षित गाली गलौज छैन। त्यही चितवनबाट उठेको रवि लामिछानेको राजनीतिक अभियान, पार्टी दर्ता गर्छु भन्ने सोचाइ त्यही चितवनमा आफू प्रहरी हिरासतमा परेको बेलामा आफ्नो पक्षमा जो चितवनवासीहरू उर्लिएका थिए सडकमा, रवि आऊ देश बचाऊ भनेर त्यो बेला रविलाई राजनीतिमा लाग्न प्रेरित गरेका थिए। त्यहीँबाट हो रवि लामिछानेको राजनीतिक अभियान सुरु हुने संकेत त्यहीँबाट भएको थियो। तैपनि चितवनवासीलाई रवि लामिछानेले गलत आश्वासन अहिलेसम्म दिएका छैनन्। हामीले सुनेका छौँ कतै रवि लामिछानेका विरुद्धमा प्रतिस्पर्धी राजनीतिक पार्टीका उम्मेद्वारहरू जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका अथवा नेकपा एमालेबाट उम्मेद्वार बनेका, नेकपा माओवादी नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका जति पनि उम्मेद्वारहरू छन् ती सबै पार्टीका उम्मेद्वारहरूले रवि लक्षित अथवा सोभिता गौतम लक्षित विरोधी अभिव्यक्तिहरू दिने गर्छन्। तर यी दुवै सोभिता गौतमले पनि, हरि ढकालले पनि, रवि लामिछानेले पनि कुनै पार्टीका नेताका विरुद्धमा, कुनै पार्टीका उम्मेद्वारका विरुद्धमा आफ्ना अभिव्यक्ति सुनाएका छैनन्। बालेन शाहले त गालीका वर्षा गराउनु पर्ने हो नि त, जवाब दिनुपर्ने हो नि त, तर किन दिँदैनन् त जवाब? बालेन शाहको जवाब पनि सुन्नुभयो, गगन थापाको भनाइ पनि सुन्नुभयो, रवि लामिछानेको भनाइ पनि सुन्नुभयो। चुनाव प्रचारका दौरानमा हिँडिरहेका यी चारैजना नेताहरूले गरेका भाषणहरूलाई तुलना गर्दा दर्शकवृन्दहरूलाई के लाग्छ? कहाँ छ राजनीतिक संस्कार? कहाँ छ राजनीतिक सिद्धान्त? कहाँ छ सुशासनको परिकल्पना? कहाँ छ समाजवादी कार्यक्रमको विचार? यो यी चारैजना नेताहरूका भाषणलाई हामीले विश्लेषण गर्ने हो भने स्पष्ट रूपमा भन्न सक्छौँ, नेताहरू विचारविहीन छन्। रवि लामिछानेले गगन थापालाई लक्षित गरेर भनिदिए नि, 20 वर्षसम्म सांसद र मन्त्री बन्नुभयो, बल्ल थाहा पाउनुभयो कानुन संशोधन गर्नुपर्ने कुरा। यो जटिल प्रश्न उठाएका हुन् रवि लामिछानेले। त गगन थापाले रवि लामिछानेलाई के भनेर लाञ्छित गर्नुभयो? हामीले परिवर्तन ल्यायौँ, हामीले परिवर्तन ल्याउँदै गर्दा नक्कली भुटानी शरणार्थी बनेर भिसा लगाएर अमेरिका गयौ, अमेरिकामा मोज मस्ती गरेर नेपाल फर्केर नेपालमा 5 वर्षभित्र देशमा चमत्कार गर्छु भनेर गफ चुट्छौ। अब यो खालको अभिव्यक्ति गगन थापाजीको आयो। यो कसलाई लक्षित गरिएको प्रश्न छ? रवि लामिछानेलाई हो। रवि लामिछाने नक्कली भुटानी शरणार्थीको भिसा लगाएर अमेरिका गएको हो? होइन नि त। किन यस्तो शब्द आयो गगन थापाजीको मुखमा? उहाँकै नेपाली काङ्ग्रेसकी नेत्री नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित भएको कुरो स्पष्ट छ। उहाँकै पार्टीका नेता बालकृष्ण खाँड जेल समेत पुगिसक्नुभयो, मुद्दा खेपिराख्नु भएको छ। अरू तमाम नेपाली काङ्ग्रेसका नेताहरू विभिन्न खालका मुद्दाहरूमा आरोपित छन्। यो विषयतर्फ उहाँको ध्यान छैन। भ्रष्टाचारमा कलङ्कित भएर मुद्दा खेपिरहेका नेपाली काङ्ग्रेसका नेताहरूलाई उम्मेद्वार बनाएर नेपाली काङ्ग्रेसलाई दुर्गन्धित बनाउनु भएको छ। यसतर्फको ध्यान छैन। लाग्ने आफ्नो पार्टीलाई शुद्धिकरण गर्ने, अरू पार्टीतर्फ औँला ठाडो नगराउने, यति पुरानो पार्टीको सभापति बनिसकेपछि गगन थापाजीले सोच्नु पर्ने त त्यो थियो नि, किन सोच्न सक्नुहुन्न त? यस्ता विषयहरूमा गगन थापाजीको ध्यान किन जाँदैन? लय मिलाएर भाषण गर्दैमा लोकप्रिय बन्न सकिन्छ भन्ने हुँदैन। दृष्टिकोण हुनु पर्यो, सबभन्दा विचार हुनु पर्यो, गन्तव्य हुनु पर्यो, त्यो गन्तव्य देखाउनु पर्यो। सबभन्दा मुख्य कुरा के हो भने नेपाली काङ्ग्रेसको कार्यक्रम के हो? नेपाली काङ्ग्रेस सरकारमा पुग्यो, ल मानौ धेरै पटक सरकारमा पुगिसक्यो। कृष्ण प्रसाद भट्टराईजी प्रधानमन्त्री बन्नुभयो, गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री बन्नुभयो पटक पटक, शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो 5 पटक, सुशील कोइरालाजी प्रधानमन्त्री बन्नुभयो। अब पालो आउला गगन थापाजीको। गगन थापाजी नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बनेपछि गर्ने के हो? कार्यक्रम के हो? हिजोका नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री भएका नेताहरूभन्दा फरक कार्यक्रम के हो? त्यो कार्यक्रम सुनाउनु पर्यो नेपाली जनतालाई। सबभन्दा आवश्यकता त त्यो हो। मैले धेरै पटक चर्चा गरेको छु, बीपी कोइरालाले परिकल्पना गरेको राष्ट्रियता, लोकतन्त्र, उहाँले प्रजातन्त्र भन्ने गर्नुहुन्थ्यो, समाजवादी कार्यक्रम, राष्ट्रिय मेलमिलाप। गगन थापाजीले कसरी यी चारवटा बीपी कोइरालाका नीतिहरूलाई कार्यान्वयन गर्नुहुन्छ त्यो सुनाउनुहोस् न। हामीलाई सुन्ने रहर त त्यो छ। गगन थापाजीको आक्रामक अभिव्यक्तिका साथ यी विषयहरूमा व्याख्या गर्नुहोस् न। राष्ट्रियतालाई कसरी परिभाषित गर्नुहुन्छ, नेपालको सवालमा राष्ट्रियताको शिर ठाडो कसरी गराउने, राष्ट्रियताको जगेर्ना कसरी गर्ने, राष्ट्रिय स्वाधीनता कसरी बचाउने, अहिलेको अवस्थामा हामी राष्ट्रिय स्वाधीनतालाई किन यो भड्खालोमा जकाइरहेका छौँ? यी दृष्टिकोण त गगन थापाजीबाट नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि त एउटा नीति प्रवाह गर्न सक्नुपर्छ नि त, जसरी बीपी कोइरालाले गर्न सक्नु भएको थियो। राष्ट्रियताको सम्वर्धन कसरी हुने हो त्यो देखाउन सक्नु पर्यो। खोइ त गगन थापाजीले देखाउनुहुन्न। विदेशी नागरिकहरूलाई नागरिकता उपलब्ध गराउने खुकुलो कानुन बनाउँदाखेरि राष्ट्रियता बलियो हुन्छ कि कमजोर हुन्छ? नेपाली युवाहरूलाई वैदेशिक रोजगारी जान बाध्य बनाउने नीति अवलम्बन गरियो भनेपछि राष्ट्रियता बलियो हुन्छ कि कमजोर हुन्छ? गगन थापाजीसँग के छ कार्यक्रम? नेपाली काङ्ग्रेसको कार्यक्रम के हो? देशभित्र रोजगारी सृजना गर्ने कार्यक्रम के? कृषि उत्पादनमा वृद्धि गर्ने कार्यक्रम के हो नेपाली काङ्ग्रेसको? क्रान्तिकारी भूमि सुधारको कार्यक्रम के छ नेपाली काङ्ग्रेससँग? यही तरिकाको कृषि प्रणाली जो हामीले भोगिरहेका छौँ, यो कृषि प्रणालीबाट हामीले कृषि उत्पादनमा आत्मनिर्भर बनाउन सक्छौँ हाम्रो देशलाई? सकिँदैन त। सकिने भए त भइसक्थ्यो। किन कृषिमा आत्मनिर्भर बन्न सकेन देश? आउनु पर्यो नि। सिक्नुहोस् भन्छु मैले, बालेन शाहबाट, रवि लामिछानेबाट सिक्नुहोस्। उनीहरूले त बीपी कोइरालाको गन्तव्यलाई पछ्याइरहेका छन्। केवल नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेसको नारा लगाएर मात्र बीपी कोइरालाका ती परिकल्पनाहरू साकार हुँदैनन्। गगन थापाजीले बुझ्न जरुरी छ यो कुरा। नेपाली काङ्ग्रेसलाई सफल तुल्याउनको निम्ति नेपाली काङ्ग्रेसको कार्यक्रम अवलम्बन गर्नु पर्यो, कार्यक्रम तय गर्नु पर्यो, कार्यक्रम सार्वजनिक गर्नु पर्यो। त्यो कार्यक्रमको आधारमा नेपाली काङ्ग्रेस जनताको बीचमा स्थापित हुन सक्नु पर्यो, लोकप्रिय बन्न सक्नु पर्यो जनताको बीचमा। नेपाली काङ्ग्रेस जता जान्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जस्तो जनलहर, अझ योभन्दा पनि ठुलो जनलहर, योभन्दा पनि अझ बढी लोकप्रिय बन्नुपर्ने त हो नि त। किन बन्दैन त? किन नेपाली काङ्ग्रेसको पक्षमा जनलहर देखिएको छैन? कारण यही हो। मैले भने, के हो नेपाली काङ्ग्रेसको राष्ट्रियताको कार्यक्रम, के हो समाजवादी कार्यक्रम, के हो लोकतान्त्रिक कार्यक्रम, के हो राष्ट्रिय मेलमिलापको कार्यक्रम? प्रतिद्वन्द्वी राजनीतिक पार्टीका नेताहरूलाई गाली गरेर राष्ट्रिय मेलमिलापको नीति अवलम्बन हुन्छ? यही हो राष्ट्रिय मेलमिलापको कार्यक्रम। सारा देशभरिका उद्योगहरू निजीकरणको नाममा कौडीको मूल्यमा बिचौलिया व्यापारीहरूको जिम्मा लगाएको पार्टीले युवा नेतृत्वमा अहिले सभापति पाएको छ। त्यो युवा नेतृत्वबाट आउने कमसेकम के हो समाजवादी कार्यक्रम देखाउनु पर्दैन? रोजगारी सृजना कसरी गर्ने त्यो नेपाली काङ्ग्रेससँग कार्यक्रम चाहिँदैन? के छ त कार्यक्रम? यिनै कार्यक्रमहरू मात्र सार्वजनिक गर्न थाल्ने हो भने गगन थापाजीले कसैलाई गाली गर्नु पर्दैन। एमसीसी सम्झौता संसदबाट पारित गरियो। त्यो एमसीसी सम्झौताले के कस्तो परिणाम ल्याउँदैछ देशमा, यो विषयमा चर्चा गर्नुहोस् न, भन्नुहोस् हामीले एमसीसी सम्झौता त यस कारणले पास गरेका थियौँ, तर त्यही एमसीसी सम्झौताको आवरणमा अमेरिकी सेना नेपालमा किन आउँदैछ, प्रश्न उठाउनुहोस् न गगन थापाजी। खोजिएको त त्यो हो नि त गगन थापाजीबाट। रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गर्नुभयो। रवि लामिछाने विरुद्ध संसदमा सहकारी ठगी गरेका प्रमाण मसँग छन् भनेर चिरकटो हल्लाउनु भयो। ती चिरकटो यी भनेर देखाउनुहोस् न कार्यक्रमहरूमा। जुन कार्यक्रमबाट रवि लामिछाने र बालेनलाई धारे हात लगाउँदै गगन थापाजीले भाषण गर्ने गर्नुहुन्छ, अहिले कर्णालीमा पुगेर भाषण गर्नुभयो अथवा सर्लाहीमा उभिएर, धनुषामा उभिएर, हिजो नेपालगञ्जमै पुगेर पनि, जहाँ पुगेर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई गाली गर्ने शब्द मात्र प्रयोग गर्नुहुन्छ, त्यस्तो गर्नुभन्दा बरु रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यी देखाइदिनुहोस्, बालेन शाहले सिंहदरबारमा आगो लगाएको प्रमाण यी देखाइदिनुहोस्। बालेन शाहले एउटा स्ट्याटस लेखे, आक्रोशमा लेख्न सकिन्छ, कुनै ठुलो कुरो होइन। सिंहदरबारमा बस्नेहरूले जनहित विपरीतका कामहरू गर्छन्, देशहित विपरीतका कामहरू गरे त्यो बेला सिंहदरबारप्रति आक्रोश पोख्नु स्वाभाविक हुन्छ, प्रत्येक नागरिकको अधिकारभित्र पर्छ त्यो। सिंहदरबारभित्र आगो लगाइदियो जस्तो लाग्छ मलाई, तर बालेन शाहका निर्देशित व्यक्तिहरू कोही सिंहदरबारमा आगो लगाउन गए प्रमाणित भएको छ कतैबाट? यदि भएको छैन भने आगो लागिरहेको ठाउँमा पेट्रोल खन्याउने काम के गर्यो बालेन शाहले? आरोपित गरेर मात्र हुँदैन, आरोपलाई पुष्टि पनि गर्न सक्नुपर्छ। सिंहदरबारमा किन आगो लाग्यो यो त गगन थापाजीले बुझ्न सक्नु पर्यो नि त। आफूहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो। संसद भवनमा किन आगो लाग्यो? संसदले के दियो देशलाई? मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा। संसदभित्रबाट देशले के पायो, के निर्णय गरे सांसदहरूले देशको हितमा? एमसीसी सम्झौताको सवालमा देशको हितमा निर्णय गर्न सकियो कि सकिएन? नागरिकता विधेयकको हकमा नेपाली नागरिकहरूलाई कहाँनेर नागरिकता ऐनले नागरिकता प्राप्तिको निम्ति बाटो बन्द गरेको थियो र नागरिकता विधेयक नयाँ बनाउनु पर्यो। त्यो नागरिकता विधेयक नेपाली नागरिकहरूको लागि थियो कि विदेशी नागरिकहरूको लागि थियो? त्यो विदेशी नागरिकहरूको लागि नागरिकता विधेयक पारित गर्ने संसद भवन किन चाहियो? नेपाली जनताको मनमा लाग्नु त स्वाभाविक हो। रवि लामिछाने पहिलो पटक गृहमन्त्री भएको बेला जम्मा 32 दिन गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए, त्यो बेला रवि लामिछानेले भनेका थिए, जिल्लातिरबाट पटपटी खुट्टा फुटाउँदै पैदल हिँडेर आएका हाम्रा नेपाली नागरिकहरूलाई सिंहदरबारमा बिना अनुमति प्रवेश गर्ने वातावरण बनाउँछु म। के सिंहदरबार ती खुट्टा फुटेका नेपाली नागरिकहरूको निम्ति होइन, हो कि होइन? गगन थापाजीले यो कुरो बुझ्नु पर्यो, केपी ओलीजीले यो कुरो बुझ्नु पर्यो, अझ 10 वर्षसम्म जनयुद्धको नायकत्व गरेको महान नेता प्रचण्डजीले बुझ्नु पर्यो यो कुरो। नेपाली नागरिकहरूलाई निर्बाध रूपमा सिंहदरबार प्रवेशमा किन रोक? जब रोकिन्छन् नागरिकहरू, भित्र प्रवेश गर्न पाउँदैनन् नागरिकहरू, विशेष इजाजत प्राप्त गर्नुपर्छ नागरिकहरूले सिंहदरबार भित्र पस्न। अनि त्यो सिंहदरबार नेपाली नागरिकहरूको हो कि कसको हो? ऐतिहासिक संरचना, ऐतिहासिक महत्वका दस्तावेजहरू रहेको त्यो संरचना, त्यो संरचनालाई आगो लगाउनेहरू नेपाली मन भएका मानिस होइनन्। यो भन्नलाई सजिलो छ, पटक पटक सिंहदरबार भित्रका मन्त्रालयका कोठाहरूमा एक पटक होइन धेरै पटक आगो लागे। दर्शकवृन्द, ती आगो लागेका समाचारहरू भित्रभित्रै ओझेलमा पारिन्छन्। किन लागे ती कोठाभित्र आगो? आगो लाग्दाखेरि ती ऐतिहासिक तथ्यहरू, ती ऐतिहासिक दस्तावेजहरू नष्ट गरिए कि गरिएनन्? त्यो बेला किन नष्ट भएको देखिएन? समग्र सिंहदरबारको भवनमा जब आगो लाग्यो, त्यो आगो लाग्दाखेरि किन दमकल पठाइएन भन्नेतिर गइयो, तर किन आगो लाग्यो भन्ने प्रश्नको उत्तर खोज्नतर्फ राजनीतिक दलका नेताहरूले अहिलेसम्म पनि कष्ट गर्नु भएको छैन। सिंहदरबार जनताको निम्ति बनाउनुहोस् पहिले। सिंहदरबारबाट जनताको पक्षमा तपाईहरूले निर्णय गरेको भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर आउने थिएन। सिंहदरबार भित्रै बसेका प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायतका अझ परराष्ट्र मन्त्री आरजु देउवा, ऊर्जा मन्त्री दीपक खड्का, जो जो मन्त्री प्रधानमन्त्रीहरूले लुटको साम्राज्य कायम गर्नुभयो त्यो बेला सिंहदरबारभित्र, ती सबैको पक्षमा जनलहर आउँथ्यो नि त। किन हो जनलहर नआउनुको कारण के हो? तपाईहरूले राम्रो काम गरेको हुनाले हो सिंहदरबारबाट। यति कुरा त बुझ्नु पर्यो नि। हामीले सिंहदरबारभित्रबाट जनताप्रति जवाबदेहितापूर्ण कुनै पनि परिणामदायी काम गर्न नसकेको कारणले गर्दा, जनतालाई केही डेलिभरी दिन नसकेको कारणले गर्दा, जनतालाई कुनै सुविधा उपलब्ध गराउन नसकेको कारणले गर्दा सिंहदरबारमाथि आक्रमण भयो। यो वास्तविकतालाई स्वीकार गर्नुहोस्। के निर्णय गर्नुभयो ल समीक्षा गरौँ। म डटेर बहस गर्न तयार छु केपी ओलीजीसँग। तपाईँले लामो समयसम्म संसदको प्रतिनिधित्व गर्नुभयो, सांसद बन्नुभयो, त्यो सांसदको अवधि जति पनि तपाईँहरूले जिम्मेवारी निर्वाह गर्नुभयो, गगन थापाजी, केपी ओलीजी, रमेश लेखकजी, शेरबहादुर देउवाजी, माधव कुमार नेपालजी, प्रचण्डजी, तपाईँहरूले के दिनुभयो देश र जनताको निम्ति? यो दियौँ भन्नुहोस् त, म बहस गर्न तयार छु। किन जल्यो भन्ने कुरा यसैमा जवाब छ। यही हो जवाब। जल्नुको कारण तपाईँहरूको अकर्मण्यतापूर्ण कार्यशैली नै हो। अरू कसैलाई दोष दिनु आवश्यक छैन। जहाँ जहाँ जुन जुन संरचनाहरू जलेका छन् ती सबै संरचनाहरूले देश र जनताको हितमा कुनै पनि काम गर्न सकेनन्। प्रहरी निकायकै कुरा गरौँ। प्रहरी निकायले के गर्यो? उदाहरणको लागि रवि लामिछानेसँगै लगेर म जोड्छु फेरि। रवि लामिछानेलाई चितवनमा हिरासतमा राखेको बेलामा रातारात पोखरामा पुर्याउनु पर्ने कारण के थियो? त्यो कसको अकर्मण्यताले त्यो काम भयो? तत्कालीन प्रहरी महानिरीक्षक बसन्त कुँवरको अकर्मण्यताले, उनको अहमताले, उनको आदेशले रवि लामिछानेलाई रातारात पोखरा पुर्याइ। कुनै दुर्घटना भइदिएको भए के हुन्थ्यो? रवि लामिछानेले म बिरामी छु, मलाई ज्वरो आइरहेको छ, मेरो स्वास्थ्य परीक्षण गराउनुहोस्, मेरो कानुन व्यवसायीलाई जानकारी गराउनुहोस्, मेरो परिवारको सदस्यहरूलाई जानकारी गराउनुहोस्, अनुनय विनय गर्दा पनि चितवनको प्रहरी प्रमुखले नसुन्नु, प्रहरी महानिरीक्षकले जबरजस्तीपूर्वक त्यसलाई तैँले पोखरा लैजान सक्छस् भनेदेखि लैजा, यदि रातारात तैँले लग्न सक्दैनस् भने म अर्को प्रमुख तेरो ठाउँमा राख्छु भनेर धम्काएको टेलिफोनको आवाज मैले आफै सुने भनेर रवि लामिछानेजीले दाबी गर्नुभयो। त्यही टेलिफोनको कल रेकर्ड मात्रै बुझ्ने प्रयास गरिदिएको भए त हुन्थ्यो नि त। कमसेकम अनुसन्धान भयो। केपी ओली नेतृत्वको सरकारले जे गम्भीर विषय उठिरहेको थियो, मानवाधिकार आयोगको टोली समेत पुग्यो चितवनमा, कसैलाई चासो भयो? केपी ओलीजीलाई चासो भयो? रमेश लेखकजीलाई चासो भयो? कसैलाई चासो भएन। त यो राजनीतिक प्रतिशोध भयो भन्ने आवाज त उठ्यो। 40-42 लाखको दस्तखत भयो। त्यो दस्तखतले सन्देश के दियो? रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गर्यो। अहिले गगन थापाजीले जतिसुकै गाली गरेर आफ्ना अभिव्यक्तिहरू दिनुहोस्, कसैलाई गाली गरेर लोकप्रिय बनिँदैन भन्ने कुरा झन पछि झन पुष्टि हुँदैछ। थप अलोकप्रिय बन्ने बाटोतर्फ तपाईँहरू अगाडि बढिराख्नु भएको छ। चाहे केपी ओलीजीका कुरा गरौँ, चाहे गगन थापाजीका कुरा गरौँ। प्रचण्डजी फाट्टफुट्ट कहिलेकाहीँ बोल्नुहुन्छ त्यस्तै खालका शब्दहरू। प्रचण्डजीले पनि बुझ्न कहिले ठिक बोल्नुहुन्छ, कहिले बेठिक बोल्नुहुन्छ। उहाँको सन्तुलित अभिव्यक्ति पाइँदैन, उहाँ हतप्रभ हुनुहुन्छ। मेरो पक्षमा हुनुपर्ने यस्तो जनलहर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिमा किन गयो? यी विदेशी दलालहरू, देशमा आगो लगाउनेहरू, यो खालको अभिव्यक्ति पनि आउँछ कहिलेकाहीँ। मैले यस्तो त भनेकै छैन भन्नुहुन्छ फेरि उतिखेरै। यो प्रचण्डजीमा आइरहेको जो असन्तुलित अभिव्यक्ति हो, यो असन्तुलित अभिव्यक्तिले पनि संकेत गरिरहेको छ कि राजनीति कता जाँदैछ भन्ने कुरो। दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, बालेन शाहले चितवनमा पुगेर हिजो देश बनाउने कसरी भन्ने योजना सुनाइदिए। एउटा चितवनमा पुगेर चितवनलाई कसरी बनाउने, चितवनबाट देशलाई कसरी बनाउने खाका त कोरेर देखाइदिए नि त। हाँसी हाँसिकिन जनतालाई हँसाई हँसाइकिन म नाचौँ म गाउँ भन्ने अभिव्यक्तिका साथ बालेन शाहको जो भाषणको प्रस्तुति देखियो, त्यो भाषणको प्रस्तुतिभित्र सबैभन्दा शालीनतापूर्ण, कसैलाई गाली गलोज नगर्ने जो मन्तव्य आयो, त्यो मन्तव्यबाट सबै राजनीतिक दलका नेताहरूले सिक्न जरुरी छ। राजनीतिमा कसैलाई गाली गर्ने होइन। हाम्रो त कस्तो दुर्भाग्य भयो भनेपछि केपी ओलीजी मञ्चमा उभिन पाउनुभयो अथवा आजभोलि त सामाजिक सञ्जालमै बसेर पनि बोल्न पाइने भएको छ, बस्न पाउनुभयो भनेपछि गाली सुरु भयो। प्रचण्डजी बस्न पाउनुभयो, गाली सुरु भयो। गगन थापाजी बोल्न पाउनुभयो कि गाली सुरु भयो। गाली नगरेर उहाँहरूको मन्तव्य नै सुरु हुँदैन। यो असन्तुलित मानसिकताको उपज हो। यो असन्तुलित मानसिकताबाट बाहिर आउनुहोस्। अरूलाई गाली गरेर लोकप्रिय बन्न सकिँदैन। देश बनाउने योजना सुनाउनुहोस्, जनताको मन जित्नुहोस्, जनतालाई डेलिभरी कसरी दिने हो त्यो प्रस्तुत गर्नुहोस्, ताकि जनताले ओहो यसले त राम्रो कार्यक्रम ल्यायो भनेर बुझोस् र विश्वास गरोस्। जनताले यो पार्टीले, नेपाली काङ्ग्रेसले राम्रो कार्यक्रम ल्यायो, नेकपा एमाले राम्रो कार्यक्रम ल्यायो, नेपाली कम्युनिस्ट पार्टीले राम्रो कार्यक्रम ल्यायो, राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो कार्यक्रम ल्यायो, यिनी पार्टीहरूबाट अब देशको भलो हुन्छ, यिनी पार्टीहरूलाई हामीले रोज्नुपर्छ। जनताले यसरी निर्णय गर्न सक्ने परिस्थितिको विकास गर्नुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास आर्जन गरिरहेको छ। कसरी आर्जन गरेको छ? गफ चुट्यो कतै राष्ट्रिय स्वतन्त्र पार्टीले? कतै कसैलाई गाली नगरेर, जनताप्रति कुनै थोत्रा आश्वासन नबाँडेर लोकप्रियता त बन्दो रहेछ त, बढ्दो रहेछ त। राष्ट्रिय स्वतन्त्र पार्टीले केवल भ्रष्टाचार विरोधीहरूलाई कारवाही गर्ने भनिरहेको छ। भ्रष्टाचारीहरूबाट अकुत सम्पत्ति जो आर्जन गरेका छन् त्यो सम्पत्ति राज्यको कब्जामा ल्याउने भनिरहेको छ। यी दुईटा काम जो प्रतिबद्धता व्यक्त गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, सरकारको नेतृत्वमा पुग्यो भने पुग्दा बित्तिकै यी दुईटा कामलाई कार्यान्वयन गरेन भने जनताले त रासोपाका नेताहरूको विरुद्धमा नाराबाजी, त्यो बेला रासोपाको लोकप्रियता त खस्किन्छ। फेरि पर्खिनुहोस् न, सबै राजनीतिक पार्टीका नेताहरूले पर्खिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो जुन जनलहर आइरहेको छ, यो जनलहरले देखाइरहेको छ कि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार चाहेको छ देशमा। किन चाहेको छ त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता के छ? भ्रष्टाचार विरुद्धको प्रतिबद्धता छ। त्यो प्रतिबद्धता जेनजी आन्दोलनले सडकबाट माग गरेको थियो, त्यस्तो माग हो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता। तर जेनजी आन्दोलन हुनुभन्दा पहिलेदेखिको यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता थियो र रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा 4 महिना बस्दा पनि रवि लामिछानेले यिनै भ्रष्टाचारीहरूलाई नै कारवाही गर्ने, खोरमा जाख्ने अभियानलाई निरन्तरता दिएका थिए, जसको कारणबाट रवि लामिछानेलाई गृहमन्त्रीबाट पदच्युत गर्नको निम्ति फेरि भ्रष्टहरू सलबलाउने, बिचौलियाहरू सलबलाउने परिस्थिति बनेको। बुझ्नु पर्यो नि पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले कि आफूहरू भ्रष्टाचारको अभियोगमा जेल जानु पर्ने बलियो सम्भावना देखिँदै गएको कारणले गर्दा यो त्रास सिर्जना भएको हो। त्रसित बन्नु पर्दैन। यदि भ्रष्टाचार गरिएको छ भने पक्कै कानुनको नजरमा तपाईँहरू दोषी हुनुहुन्छ, तपाईँहरू जानुहुन्छ जो दोषी हुनुहुन्छ। भ्रष्टाचार गरिएको छैन भने किन डराउनु पर्यो? डराउनु पर्ने आवश्यकता छैन। त्यसकारण अरूलाई गाली गरेर लोकप्रिय बन्छु भन्ने जो सोच बनिरहेको छ पुराना राजनीतिक पार्टीका सिद्धान्तनिष्ठ नेताहरूमा, सिद्धान्तमा टेकेर अगाडि बढ्नुहोस्, सिद्धान्तनिष्ठ बन्नुहोस्। आफ्नो पार्टीको सिद्धान्त के हो त्यो सिद्धान्त अनुसार तपाईँहरूले राजनीति गर्नुभयो भने त्यही सिद्धान्त अनुसार बोल्ने अभ्यास पनि बन्दै जान्छ। तपाईँहरूको सिद्धान्त त के भयो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई गाली गर्ने अथवा प्रतिस्पर्धी राजनीतिक पार्टीको नेतालाई गाली गर्ने सबै सिद्धान्तनिष्ठ पार्टीका नेताहरूको सिद्धान्त बनेको छ। यस्तो गलत सिद्धान्तबाट बाहिर निस्किनुहोस्, बुद्धिको बिर्को सबैले खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।